मकैबारी दर्याम दर्याम होला।
सिधाली अफिसियल च्यानलमा यहाँहरूलाई स्वागत छ गाइज। यो बाटो चाहिँ छ नि
अब सुर्खेतमा चाहिँ है पानीहरू
साइकल नजाने बाटो हो। तर अहिले सुर्खेतमा गाइज भरेडी बिक्री भरेडी भरेडी बिक्री नभएर बाटो चाहिँ जिपिली छ है। सुर्खेतको बाटो
अब असारको महिना लगभग पहिलो शनिबार लागिसकेको छ। अब चाहिँ है मान्छेहरूको यहाँ हेर्नुहोस्, यहाँ खेत रोप्ने क्रम एकदमै जारी छ। हेर्नुहोस् यहाँ आधा खेतहरू रोपिसकेको छन्।
यो धान रोपेका, खेत रोपेका, भुइँ छोडेको छैन, पानी पनि परेको छैन गाइज बराबर। त्यहाँ हिलेको आइरहेको छ है देख्नु गाइज।
माथि चाहिँ देखिरहनु भएको छ नि, त्यो चाहिँ गोठी काँडा हो है गाइज।
यो गोठीगाँडा हेर्नु, सुर्खेतको भ्यू।
यता चाहिँ जडीबुटा। यो चाहिँ बिरेन्द्रनगर सुर्खेत कर्णाली प्रदेशको राजधानीको भ्यू हो। यहाँले देख्न सक्नुहुनेछ। भिडियो कस्तो लाग्छ अन्त्यसम्म हेर्नुहोला। लाइक कमेन्ट सेयर सब्सक्राइब गर्न नबिर्सनु होला गाइज। आओ।
म त न
मान्छे देख्ने
केही हुँदैन, टाढो लाज हुँदैन।
खेत पनि खनेका छन्, बिउ पनि राखेका छन्। हेर्नु गाइस, यो चाहिँ देख्न सक्नुहुनेछ बिउ हाम्रो प्रकारको हरियाली छ, घरको बलियो भएर होला। अहिलेको जमानामा गोरु पाल्न पाल्दैनन् मान्छेहरूले भन्नुहुन्छ नि गाइस। देख्नुहुनेछ गाइस, हेर्नु यो बाटो चाहिँ दलालहरूले जग्गा बिक्री गर्नको लागि चाहिँ पहिलो नम्बरमा बनाउन चाहिँ एकदम पिच गरिसकेपछि अनि किन्नको लागि एकदम सहज हुन्छ, दलालहरूले बेच्नको लागि सहज हुन्छ, किन्ने ग्राहकहरूलाई पनि राम्रो हुन्छ। त्यही भएर यो बाटो चाहिँ एकदम प्रयास गरिरहेका छन्। असाढ मसान्त फाइनली भनेर यो बाटो चाहिँ एकदम तीव्र गतिमा चलिरहेको छ। आज चाहिँ शनिबारको दिन, अब यहाँ पनि काम गर्ने स्टाफहरू सब छुट्टीमा गए होलान्, त्यही भएर गाइस हेर्नु यो बाटो चाहिँ त्यो हेर्नु, यो घर चाहिँ देख्नुहुन्छ नि, यो चाहिँ घर दलालको है।
हाँसिरहनु रमेश होला।
फेरि हेर्नु गाइस, पुराना पुराना घर त यहाँ कति मजबुत छन् र कति बलिया छन् भने गाइस तपाईँहरूलाई के थाहा भने देखे पो अब भिडियोमा भ्लगमा देख्नुहुन्छ, प्रत्यक्ष आँखाले देखे भए कति खतरा हुन्थ्यो अनि थाहा हुन्थ्यो गाइस। देख्न सक्नुहुनेछ हजुरहरूले यो भ्लग। हेर्नु गाइस, पुरै देख्न सक्नुहुनेछ।
हामी चाहिँ है फाइनली यो दिनभरिको यात्रा गर्ने क्रममा चाहिँ होइन सो भ्याएर चाहिँ अब हामी साँझतिर चाहिँ घर जान लागेको हो।
तल्लो बर, उताको पिपल हो, यो चाहिँ मोटो पिपल हो, उताको चाहिँ दुब्लो अलिक बर हो। हेर्नु गाइस, हामी चाहिँ ऊ त्यो खोलाबाट आएको, त्यो खोलाबाट आएको है। ऊ सुर्खेतको भ्यू हेर्ने देखाइहाल्छु नि गाइस, पहिलो शनिबार हो नि त, जे भयो भने। हेर्नु एकदमै
यो रमेश एकछिन बस्नु आउनु। सहीको पिर्ती नटुटाउनु गलबन्दीका ताला।
आहा, पिपलको पात गाइस।
म त न
मान्छे देख्ने
केही हुँदैन, टाढो लाज हुँदैन।